यो भिन्डीहरू रोपेको लगभग 2 महिना जस्तो भयो होला। अहिलेको अवस्था यस्तो छ। अब यस्तो लेगी अनि राम्ररी फस्टाएको पनि छैन। यति धेरै मल पानीहरू हाल्दा पनि अहिलेसम्म अवस्था यस्तो छ। अब यो भिन्डी कहिले फस्टाएर कहिले फलेर कहिले खानु, यो कुनै पनि हालतमा यो राम्रो चाहिँ हुनेवाला जस्तो छैन। गर्मी महिना लागेदेखि मैले 2-3 राउन्ड चाहिँ यिनीहरूको बिउहरू रोपी चाहिँ सकेँ, ग्राउन्डमै डाइरेक्टली सो गरेको, तर यो खोइ केही पार लाग्ला जस्तो चाहिँ छैन। हुन त मैले यो पहिलोचोटि रोपेको होइन, भिन्डी पहिले पनि धेरै नै फलाएको हो पहिले, तर यो आउटब्याकमा सरेदेखि चाहिँ अहिलेसम्म पोहोरको सिजन र यो सिजन अहिलेसम्म मैले राम्ररी फलाउन सकेको छैन। अब यसमा के पुगेको छैन त्यो पनि थाहा छैन। मल पानी त राम्ररी नै हालि नै रहेको छु अरू भेजिसलाई जस्तो, तर किन भएको छैन मलाई नै थाहा छैन। त्यस्तो फेरि भिन्डी फलाउन गाह्रो हुने भेजिस चाहिँ होइन, फेरि यो एकदमै इजी नै हो हरियो तरकारीहरू मध्ये, तर यो किन भएको छैन यो अहिलेसम्म मलाई नै थाहा छैन। अब केही उपाय पार नलागेपछि मैले भिन्डीहरूलाई चाहिँ सिडलिङ ट्रेमा रोपेको छु। हुन त यो युजली भिन्डीहरूलाई सिडलिङ ट्रेमा रोपेर गर्नु त पर्दैन, तर पनि एज लास्ट अप्सन यो चाहिँ मैले यसरी यो सानो कन्टेनरहरूमा बिउ बनाउँदैछु। अलिकति बिरुवा एस्टाब्लिस भएपछि यिनीहरूलाई सार्ने प्लान चाहिँ गरेको छु, तर यो पनि बिरुवा नै अलरेडी यो लेगी भएर आएको छ। डाइरेक्ट घाममा राख्यो भने मरिहाल्छ। अलिकति सेड जस्तो ठाउँमा राख्दाखेरि यस्तो लेगी भएको छ। अब यो पनि खासै पार लाग्ला जस्तो चाहिँ देखिँदैन, तर पनि हेर्दै जाउँ के कस्तो हुन्छ यो। यसको पनि ब्लेम चाहिँ मैले एक्सट्रिम वेदरलाई नै दिएँ योचोटि, सायद धेरै गर्मी भएको कारणले गर्दा राम्रो फस्टाउन नसकेको हो कि।